हर कोई आता है, आके चला जाता है, कोई न ठहरा यहाँ, ना ठहर पाता है। हर कोई आता है, आके चला जाता है, कोई न ठहरा यहाँ, ना ठहर पाता है। हर कोई आता है, आके चला जाता है, कोई न ठहरा यहाँ, ना ठहर पाता है। ईश्वर के बंदे कर ले ईश्वर की आराधना, पुण्य की पूंजी भर ले, बाद में न पछताना। हर कोई आता है, आके चला जाता है, कोई न ठहरा यहाँ, ना ठहर पाता है। वक्त को किस तरह से तूने बर्बाद किया, लगा ले हिसाब अब तू कितना बाद किया। वक्त को किस तरह से तूने बर्बाद किया, लगा ले हिसाब अब तू कितना बाद किया। कैसा गुरूर है, मैं मैं क्यों करता है, अंतर में झांक ले क्या क्या तू भरता है। जो किया वो भरना पड़ेगा, फिर तू क्यों रोता है। हर कोई आता है, आके चला जाता है, कोई न ठहरा यहाँ, ना ठहर पाता है। दुनिया को पाने सिकंदर क्या से क्या कर गया, गया जब वो जहां से खाली हाथ ही गया। दुनिया को पाने सिकंदर क्या से क्या कर गया, गया जब वो जहां से खाली हाथ ही गया। तन्हा सा था वो मंजर भीड़ भरे इस जग में, तुझको संभलना है जीवन के पग पग में ईश्वर को साथी बना ले, वक्त चला जाता है। हर कोई आता है, आके चला जाता है, कोई न ठहरा यहाँ, ना ठहर पाता है। हर कोई आता है, आके चला जाता है, कोई न ठहरा यहाँ, ना ठहर पाता है। ईश्वर के बंदे कर ले ईश्वर की आराधना, पुण्य की पूंजी भर ले, बाद में न पछताना। हर कोई आता है, आके चला जाता है, कोई न ठहरा यहाँ, ना ठहर पाता है। कोई न ठहरा यहाँ, ना ठहर पाता है। कोई न ठहरा यहाँ, ना ठहर पाता है।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 26 भाद्र 2078 शनिबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे, सत्य बाबाले सत्यखण्ड स्थापना गर्नुहुन्छ। सत्य बाबाले सत्यखण्ड स्थापना गर्नुहुन्छ। तिमी बाबाको पासमा आएका छौ नरबाट नारायण बन्ने सच्चा सच्चा ज्ञान सुन्नको लागि। तिमी बाबाको पासमा आएका छौ नरबाट नारायण बन्ने सच्चा सच्चा ज्ञान सुन्नको लागि। बाबाले भन्नुभयो यति बेला हैन सत्य बाबा, सत्यम शिवम सुन्दरम हैन, सत्य बाबा शिव बाबा सतयुग स्थापना गर्न आउनुभएछ। सत्यखण्ड अर्थात् अब आउनेवाला सतयुग हैन, सतयुग बनाउनको लागि बाबा आउनुभएछ। अहिलेको कलियुग दुनियाँ झुट खण्ड भइसकेको छ। यहाँ पल पलमा हैन, क्षण क्षणमा झुट बोल्ने व्यक्ति भेट्टाइन्छ, सत्य बोल्ने व्यक्ति भेट्टाउन गाह्रो हुन्छ। ठाउँ ठाउँमा जहाँ जता हेरे पनि झुट मिलावट धेरै छ आज यहाँ हैन, भ्रष्टाचार मिलावट धेरै छ। त्यसकारण बाबा भन्नुहुन्छ सत्यखण्ड बनाउन बाबा आउनुभयो। त हामी पनि बाबाको पासमा आयौँ। जब बाबा आउनुभयो हामी बाबाको बच्चा बन्यौँ, बाबासँग छौँ, बाबाको दिनदिनै मुरली सुनिरहेका छौँ, सत्य वचन सुनिरहेका छौँ। सत्य बाबाले हामीलाई सत्य कुरा सुनाइरहनु भएको छ, सत्य ज्ञान दिइरहनु भएको छ। सत्यखण्ड स्थापनाको लागि त बाबाले हामीलाई चुन्नु भएको छ त्यो सत्यखण्डमा जानको लागि। सत्यखण्ड त बाबाले बनाउनुहुन्छ। सत्यखण्डमा को जाने त भन्दा जसले अब यही झुट खण्डमा रहेर पनि आफ्नो संस्कारलाई सत्य बनाउँछ, त्यो सत्यको संस्कार बनाएर त्यहाँ जान योग्य बाबा हामीलाई बनाउन आउनुभएको छ। त्यसकारण हामी के भन्दैछौँ, बाबाले के भन्नुभयो, नरबाट नारायण बन्ने, नारायण अर्थात् सत्य नारायण बन्ने हैन, देवता बन्ने हैन, यो लक्ष्यका साथ हामी पनि बाबासँग मुरली सुनिरहेका छौँ हैन। हामीलाई हैन नरबाट नारायण बन्नु छ, नारीबाट लक्ष्मी बन्नु छ। यस्तो सत्य ज्ञान, सच्चा ज्ञान, सत वचन हैन हामीले अहिले सुन्न पाइरहेका छौँ। यही सुन्नको लागि नै हामी बाबाको पासमा आएका छौँ। अब सुनेर मात्र पुग्छ त? यसलाई के गर्नुपर्छ? मनमा गुन्नुपर्छ। सुनेको कुरालाई मनमा गुनेर यसलाई हामीले जति सक्दो पालन गर्ने हो, अरूलाई पनि यही सत्यतातर्फ हामीले डोर्याउने हो। हैन? हाम्रो संस्कार सत्यताको हुनुपर्छ। ज्ञान त दिनदिनै सुनिरहेका छौँ, तर पल पल व्यवहारमा फेरि झुट कपट छ भने पनि हामी सचखण्डमा जानुको योग्य बन्न सक्दैनौँ। सचखण्ड बाबाले बनाउँदै हुनुहुन्छ, बाबा सत्य हुनुहुन्छ, त हामीले पनि सत्यनारायण बन्नको लागि सत्यताको संस्कारलाई यति बेला अवश्य धारण गर्नुपर्छ। प्रश्नमा, तिमी बच्चाहरू आफ्नो गृहस्थ व्यवहारमा धेरै सावधानीसँग चल्नु छ किन? तिमी बच्चाहरू आफ्नो गृहस्थ व्यवहारमा धेरै सावधानीसँग चल्नु छ किन? बाबासँग यो ज्ञान लिएका छौँ, हामी गृहस्थ व्यवहारमा छौँ, हैन? त्यो गृहस्थ व्यवहारमा सङ्गठनमा रहेर यो ज्ञानलाई जीवनमा अपनाउनु छ। कतिपय कुराहरू यस्ता हुन्छन्, हामीले गर्न खोज्छौँ राम्रो कुरा, कतिपयलाई मन पर्दैन, हैन? अनि यसलाई राम्रोसँग बुझेर बडा युक्तिले बडा सावधानीसँग हामीलाई हिँड्नुपर्ने हुन्छ। किन त? बाबाले उत्तरमा बताउँदै हुनुहुन्छ, किनकि तिम्रो मत सबैभन्दा भिन्न छ। नयाँ कुरा कसैले गर्छ भने त्यहाँनिर खैलाबेला हुने हो नि। गरिरहेको कुरा पुरानै पुरानै कुरा गरिरहँदाखेरि कसैको मनमा सङ्कल्प चल्दैन। नयाँ हुने बित्तिकै सबैको चासोको विषय बन्छ, सबैको नजर पर्छ। त्यस कारणले सावधानी अपनाउन जरुरी हुन्छ। किनकि तिम्रो मत सबैभन्दा भिन्न छ, तिम्रो यो गुप्त ज्ञान हो। त्यसैले विशाल बुद्धि बनेर सबैसँग तोड निभाउनु छ। भित्र सम्झिनु छ हामी सबै भाइ भाइ वा भाइ बहिनी हौँ। आध्यात्मिक नाताले, हैन, भगवानको नाताले हामी हरेक आत्मा भाइ भाइ र शरीरको हिसाबले पनि भाइ बहिनी भयौँ। बाँकी यस्तो होइन कि, हैन, भाइ बहिनी भनेर फेरि स्त्रीले आफ्नो पतिलाई तपाईँ त मेरो भाइ हुनुहुन्छ भनुन्, यसबाट सुन्नेहरूले के भन्छन्, यिनलाई के भयो, युक्तिसँग चल्नुपर्छ। यसरी हामीले यो ज्ञानलाई पनि प्र्याक्टिकल व्यवहारमा कसरी प्रयोग गर्ने, नजान्दाखेरि सिधा शब्दहरूभित्र मनमा सोचेर हृदयलाई विशाल बनाएर आफ्नो संस्कारलाई सुधारेर राम्रो रूपबाट प्रस्तुत हुनुपर्नेमा सिधा सिधा शब्दहरूलाई प्रयोग गरेर प्र्याक्टिकलमा गलत तरिकाले ज्ञानलाई प्रयोग गरिदियौँ भने पनि बदनामी हुन्छ, हैन? यहाँ त हैन स्त्रीले आफ्नो श्रीमानलाई भाइ भन्ने, श्रीमानले श्रीमतीलाई बहिनी भन्ने, यो त बाबाले कहिले पनि भन भनेर सिकाउनु भएको छ र होइन। बाबाले जुन यो भन्नुभयो नि तिमी आत्मा भाइ भाइ हौ, भाइ बहिनी हौ, यो त भक्तिमा पनि हरेकले पूजा गर्दाखेरि के भन्छन्, तिमी यो माता पिता तिमी हो, श्रीमानले पनि श्रीमतीले पनि, हैन? श्रीमानले माता पिता भन्दा श्रीमतीले सासू ससुरा त भन्दैन नि। यो त मनमा आध्यात्मिक नाताले भगवानको नाताले त यो रियल नाता हो, हाम्रो अविनाशी नाता हो। तर प्र्याक्टिकल व्यवहारमा त हामीले भाइ बहिनी भनेर बोलाएर हैन यसरी व्यवहार गर्नु हुँदैन। सम्बोधन गर्ने बेलामा त यो संसारमा जो जो जे नाता छ त्यही नै हामीले सम्बोधन गर्ने, दिलबाट सम्झिने, ताकि यो बाबाले यो पनि यो सम्बन्ध भाइ बहिनीको सम्बन्ध पनि कुन कारणले के का लागि बाबाले सिकाउनु भएको त्यो कुरा बुझ्ने हो, ताकि हामी सबैको सम्बन्ध पवित्र होस्, दृष्टि पवित्र होस्। यो पवित्र नाता छ है तिम्रो आपसमा, पवित्रतालाई अपनाउनको लागि बाबाले दिनुभएको सुन्दर विधि हो। तर हाम्रो मन वचन पवित्र छैन, हृदय पवित्र छैन, नेगेटिभिटी धेरै भरिएको छ, अनि बाहिर भाइ बहिनी भनेर हुन्छ त हुँदैन नि। हामीले गर्नुपर्ने कुरा के हो त्यसमा बढी फोकस गरौँ, अनि गर्न नपर्ने कुराहरूमा ट्याप्पा ट्याप्पा हामीले टिपेर फेरि गलत प्रयोग गरिदिन्छौँ बाबाको मुरलीलाई। भाइ बहिनी भन्न बाबाले कुनै मुरलीमा भन्नुभएको छैन। आफ्नो नाता सम्बन्ध परिवार गृहस्थ व्यवहारमा हैन सबैसँग तोड निभाऊ, कर्म गर, आफ्नो भूमिका निर्वाह गर भन्नुभएको छ। घर चटक्क छोड हैन, जति बेला पनि मधुबनमै बढी दकुर या सेन्टरमा आएर बढी बस, यो बाबाले कहिले भन्नुभएको छैन। ब्यालेन्स राख आफ्नो घर परिवारमा, राम्रोसँग मिलाएर तिमी चल्नुपर्छ सावधानीले, ताकि हाम्रो लक्ष्य पनि त ती सबै आत्माको सेवा गर्नु हो नि। जहाँ जहाँ जुन परिवारमा हामी उपस्थित छौँ ती परिवारको पनि उद्धार गर्नु, त्यो परिवारलाई पनि ज्ञान दान दिनु, त्यो परिवारलाई पनि ज्ञानमा ल्याउनु हाम्रो कर्तव्य हो। आफू मात्र त्यसै दगुरेर पनि हुँदैन हो, सबैबाट छुट्टी छ, सकेसम्मको मिलाएर उनीहरूबाट हामीले सहयोग सपोर्ट लिएर बढीभन्दा बढी टाइम अवश्य दिनुपर्छ बाबालाई हैन, यो पुरुषार्थलाई सेवालाई यो अवश्य हो। तर घर बिगारेर दखुरा बाबाले भन्नुभएको छैन। त्यस कारणले ब्यालेन्स पनि हामीले अवश्य मिलाउनुपर्छ। त्यस कारण बाबाले भन्नुहुन्छ गृहस्थ व्यवहारमा तिमी धेरै सावधानीसँग चल हैन। चलिआएको परम्परा भनेर दुनियाँले भन्ने गरेका भक्ति पूजापाठ कर्म धन्दाभन्दा यो भिन्न लाग्छ, यसमा मनुष्यको चासोको विषय पनि छ र नबुझेर विरोध पनि गर्छन्। त्यहाँनिर आफूले बुझेको कुरालाई राम्रोसँग उनीहरूलाई बुझाउने हाम्रो कर्तव्य हो र मिलाएर हामी चल्नुपर्छ हो। नबुझ्दा कहीँ कसैले गलत तरिकाले हेर्छन्, तर समय आएपछि सबैले बुझ्छन्। र हामी त्यस कारण त्यही तरिकाले युक्तिले हामी चल्नुपर्ने हुन्छ, युक्तिले हिँड्नुपर्ने हुन्छ गृहस्थ व्यवहारमा। र बाबाले दिएको ज्ञानलाई पनि यथार्थ सत्य त्यो जीवनमा धारण गर्नुपर्ने कुरालाई हामीले बढी ध्यान दियौँ, बाहिरी कुराहरूलाई यसरी गलत तरिकाले हामीले प्रयोग नगरौँ।
बाबाले हामीलाई यो सिकाउनु भयो कि बच्चे तिमी अब युक्तिसँग चल। ओम शान्ति। रुहानी बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। रुहानी शब्द नभनेर केवल बाबा भने तापनि बुझिन्छ। उहाँ रुहानी बाबा हुनुहुन्छ, शिव बाबा हैन। हामी सबै आत्माको पिता हुनुहुन्छ नि। रुह अर्थात् आत्मा, रुहानी पिता अर्थात् आत्मिक पिता। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। सबैले आफूलाई भाइ भाइ त भन्छन् नि, त्यसैले बाबा बसेर सम्झाउनुहुन्छ बच्चाहरूलाई। सबैलाई त सम्झाउनुहुन्न। गीतामा पनि लेखिएको छ भगवानुवाच। कसको लागि? सबै भगवानका बच्चाहरू हुन्। उहाँ भगवान बाबा हुनुहुन्छ। त्यसैले भगवानका बच्चाहरू सबै भाइ भाइ हुन्। भगवानले नै सम्झाउनुहुन्छ, राजयोग सिकाउनुहुन्छ। अहिले तिम्रो बुद्धिको ताला खुलेको छ। तिमी सिवाय यस्तो ख्याल अरू कसैको चल्न सक्दैन। जस जसलाई सन्देश मिल्दै जान्छ उनीहरू विद्यालयमा आउँछन्, पढ्दै जान्छन्, सम्झिन्छन्। प्रदर्शनी त देख्यौँ, अब गएर ज्यादा सुनौ। पहिलो मुख्य कुरा हो ज्ञान सागर, पतित पावन, गीता ज्ञानदाता शिव भगवानुवाच। उनलाई यो थाहा होस्, यिनलाई सिकाउने सम्झाउने को हुनुहुन्छ? उहाँ सुप्रिम सोल ज्ञान सागर निराकार हुनुहुन्छ। उहाँ हुनुहुन्छ नै सत्य, सुप्रिम सोल ज्ञान सागर शिव बाबा, जसले हामीलाई यहाँ पढाइरहनु भएको छ यो ईश्वरीय विश्वविद्यालयमा। यो जो शब्द शब्द यो मुरली, ज्ञान मुरली हामी जो सुनिरहेका छौँ, यो के हो त? यो निराकार सुप्रिम सोल सत्य बाबाले दिनुभएको ज्ञान हो। बाबा सत्य हुनुहुन्छ, उहाँले सत्य नै बताउनुहुन्छ र फेरि यसमा कुनै प्रश्न उठ्न सक्दैन। तिमीले सबै छोडिदियौ सत्यको आधारमा, त्यसैले सबैभन्दा पहिला त यसैमा सम्झाऊ। हामीलाई परमपिता परमात्माले ब्रह्माद्वारा राजयोग सिकाउनुहुन्छ। यो राजाई पद हो। जसलाई निश्चय हुन्छ उहाँ सबैका बाबा हुनुहुन्छ। उहाँ पारलौकिक बाबा बसेर सम्झाउनुहुन्छ। उहाँ सर्वोच्च अधिकारी हुनुहुन्छ। उनलाई कुनै प्रश्न उठ्न सक्दैन। उहाँ हुनुहुन्छ पतित पावन। उहाँ जब यहाँ आउनुहुन्छ अवश्य आफ्नो समयमा आउनुहुन्छ। तिमीले देखेका पनि छौ। यो वही महाभारतको लडाइँ हो। विनाशपछि निर्विकारी दुनियाँ हुनु छ। यो मनुष्यले जानेका छैनन्। यही निर्विकारी दुनियाँ हैन, दुनियाँ निर्विकारी थियो, बुद्धि नै चल्दैन, गोदरेजको ताला लागेको छ, त्यसको चाबी एक बाबाको पासमा मात्रै छ। यो कसैलाई थाहा छैन। तिमीलाई पढाउने को हुनुहुन्छ? दादालाई सम्झिन्छन्, त्यसैले टिका टिप्पणी गर्छन्, केही बोल्छन्। यो एक एक शब्द त बाबाको महावाक्य हो नि, भगवानुवाच हैन। भगवानले सुनाउनु भएको भन्ने विश्वास भयो भने यसमा प्रश्न उठ्दैन। व्यक्तिले सुनाएको, ब्रह्माले सुनाएको, यो फलानु दादीले सुनाएको, यो फलानु दिदीले, फलानु बहिनीले सुनाएको भनेपछि अनि यसमा प्रश्न उठ्छ, संशय आउँछ। बाबा भन्नुहुन्छ दादालाई सम्झिन्छन्, त्यसैले टिका टिप्पणी गर्छन्, केही बोल्छन्। त्यसैले पहिला यो सम्झाउ, यसमा लेखिएको छ शिव भगवानुवाच। उहाँ त हुनुहुन्छ नै सत्य, बाबा हुनुहुन्छ नै ज्ञानका सागर। सृष्टिको आदि मध्य अन्तको रहस्य बसेर बाबाले सम्झाउनुहुन्छ। यो शिक्षा अहिले तिमीलाई उहाँ बेहदका बाबाबाट मिल्छ। उहाँ नै सृष्टिका रचयिता हुनुहुन्छ, पतित सृष्टिलाई पावन बनाउनेवाला हुनुहुन्छ। त्यसैले पहिला सुरुमा बाबाको नै परिचय दिनु छ। उहाँ परमपिता परमात्मासँग तपाईँको के सम्बन्ध छ? उहाँले नरबाट नारायण बन्ने सत्य ज्ञान दिनुहुन्छ। बच्चाहरूले जानेका छन् बाबा सत्य हुनुहुन्छ। बाबाले नै सत्यखण्ड बनाउनुहुन्छ। तिमी यहाँ आएका छौ नै नरबाट नारायण बन्नको लागि। वकिलको पासमा जानेले भन्छन् म वकिल बन्न आएको हुँ। अहिले तिमीलाई निश्चय छ हामीलाई भगवानले पढाउनुहुन्छ। कतिले निश्चय गर्छन् पनि फेरि संशय बुद्धि बन्छन् हैन। ज्ञान सुनेकै बुझेकै बाबाकै बच्चाहरू मध्येमा पनि कतिपयलाई यो एउटा एउटा पुरा वाक्यमा निश्चय भइरहेको हुँदैन। ज्ञानी भएर पनि बाबाले यो जे भन्नुहुन्छ नि यसमा निश्चय नभएर दुनियाँको व्यवहारको कुराको आधारमा यस्तो गरेर कहाँ पुग्छ र यस्तो गर्नुपर्छ भनेर एक आपसमा फेरि नेगेटिभ रूपबाट आफ्नो बुद्धिले जस्तो बुझ्यो हैन, उनले नेगेटिभ गरेछु भन्ने ख्याल चाहिँ आइरहेको हुँदैन, तर नेगेटिभ प्रभाव पारेर एकअर्कालाई राय सल्लाह पनि दिइरहेको पाइन्छ। बाबाले यसरी यहाँ ब्रह्मचर्य व्रत, यो सेवा हैन, हर कुराहरू जे सिकाउनुहुन्छ नि धारणामा फेरि कतिपयले बाबाकै बच्चाले पनि नबुझेर दुनियाँको हिसाबले हैन, कसैले वंश त चाहिन्छ नि, एउटा छोराछोरी त हुनुपर्छ नि भनेर एक आपसमा माताजी भाइजीहरूले पनि आपसमा सिकाउने देखिन्छ हैन। कतिपयले हैन यसरी सेन्टरको कुराहरूमा, कतिपय कुराहरूमा हैन, हरेक कुराहरू बाबाको श्रीमत अनुसार मूल्य अनुसार गरिरहेको कुराहरूमा सकिन्न हुन्न भन्ने खालका असम्भवका सङ्कल्पहरू आउँछन्, कमजोरीका सङ्कल्प पनि आइरहेका हुन्छन् हैन। कतिपयलाई फेरि निश्चय बुद्धि भएर पनि पछि संशय बुद्धि बनिदिन्छन्। त्यसैले उनलाई सबैले भन्छन् तिमीले त भन्थ्यौ नि हामीलाई भगवान्ले पढाउनुहुन्छ, अहिले खोइ त हैन, संशय बुद्धि बनेपछि त अरूले औँलो उठाउने कुरा भयो नि। त्यसकारण सत्य बाबाले बताएको कुरा कहिल्यै झुटा हुन सक्दैन। बरु यति हो कि हामी सबैले गर्न सकौँला या नसकौँला, आफूले सकिरहेको छैन यो चाहिँ गर्न पर्ने कुरा हो भनेर बुझ्नु पर्यो। र मैले गर्न सकेको छैन, उसले त गर्न सक्छ र गरिरहेको छ भने उसले गरेकोमा मैले इन्टरफेयर गर्न मिलेन नि हैन। उसले गरेको छ, सक्नेले सही गरिरहेको छ नि त, जसले राम्रोसँग सेवा गरिरहेको छ, कसैले आफ्नो छोरीलाई यज्ञमा दिएको छ, जीवनदान कन्यादान यति ठुलो गरिरहेको छ, कसैले धनको सेवा गरेको छ, कसैले मजासँग बाहिर ज्ञान दिने कार्य गरेको छ, आफ्नो विशेषतालाई बाबाको यज्ञमा सेवाको लागि भगवानको कार्यमा कसैले प्रयोग गरिरहेको छ भने त्यो त गर्न सक्नेले गर्यो, त्यो उसको भाग्यको कुरा हो। गर्न नसक्नेले फेरि गर्न सक्नेलाई हैन यस्तो गर्नु पर्दैन भनिदिन्छन्, संशय बुद्धि भयो, त्यो संशय बुद्धिको निशानी हो। त्यस कारणले यो भगवानुवाच सत्य कुरा बाबाको मुरलीमा आएका सबै कुराहरू जति सक्यो गर्न सकेको त अत्यन्त राम्रो हो नि त हैन। आफ्नो घर परिवार पनि ब्यालेन्स मिलाइरहेको छ, घर परिवार नबिगारिकन आफ्नो परिवार, आफ्नो नाता गोता, इष्ट मित्र, मित्र सम्बन्धी सबलाई उसले मिलाएर राम्रोसँग सबै कुरा गर्न सकेको छ भने त अहो भाग्य हैन। त्यसमा हामीले एउटाले अर्कालाई फेरि संशय बुद्धिका एक आपसमा सङ्गी साथीलाई सल्लाह दिनु पनि हुँदैन। जे छ बाबाको सल्लाह अनुसार हामी हरेकले गरेर यो आध्यात्मिक रेसमा हामी अगाडिभन्दा अगाडि जाने हो। आज ब्रह्मा बाबा फर्स्ट नम्बर हुनुभयो हैन, त बाबाले हामीलाई फर्स्ट डिभिजनमा त आउन सक्छौ भनेर चान्स छोडिदिनु भएको छ। लास्टमा आउनेले पनि पुरानोलाई जितेर अगाडि जान सक्छौ भनेर यो मार्जिन बाबाले छोडिदिनु भएको छ। त्यस कारणले जसले जति गर्न सक्छौँ, बाँकी त भगवानुवाच कहिल्यै झुटा हुन सक्दैन। बाबा सत्य हुनुहुन्छ, सत्य नै बताउनु भएको छ। हाम्रो मनमा प्रश्न आउनु भनेको हाम्रो संशय बुद्धि हो, बाबासँग निश्चयको कमी हो, या अझै हामीले राम्रोसँग नबुझेको बुझ्न बाँकी छ ज्ञानलाई हैन। बुझ्नै खोज्दैनौँ, अलिकति टेढो फर्किन्छौँ भने त हाम्रो भाग्यमा नभएको कुरा हो। बाँकी जति गहिरेर बुझेर बाबाले भनेको कुरा सकेसम्म गर्न सक्नु र गर्न सक्ने, गर्न पाउने अवसर जुट्नु पनि यो भाग्यको कुरा हो। जन्म जन्मको सत्य कर्मको, श्रेष्ठ कर्मको फल, पुण्य कर्मको फल रहेछ, यो सानोतिनो कुरा होइन। भगवानको अनुसार हामीले जीवनमा गर्न पाउनु, त्यस्तै अवसर मिल्नु, त्यस्तै परिवारजन मिल्नु, त्यस्तै सहयोग सपोर्ट मिल्नु, यो पनि भाग्यको कुरा हो। जो कोहीले यो चान्स पाउँदा पनि पाउँदैन। बाबा भन्नुहुन्छ हैन, संशय बुद्धि भयो भने सबैले फेरि उसलाई भन्छन् तिमीले त भन्थ्यौ हामीलाई भगवान्ले पढाउनुहुन्छ, फेरि भगवान्लाई किन छोडेर आयो? संशय आउनाले नै भागन्ती हुन्छन् नि हैन। भागन्ती हुनुमा जो जो भागन्ती भए आफ्नै यसरी संशय बुद्धिको कारणले भए, आफ्नै कमजोर बुद्धिको कारणले भए, कुनै न कुनै विकर्म गर्छन् अनि भागन्ती हुन्छन् हैन। कसैको विकर्म देखिनेवाला हुन्छ, कसैको नदेखिनेवाला हुन्छ हैन। बाहिर सेतो कपडा र बेच त देखिनेवाला छ, तर उसको मन मस्तिष्क कस्तो छ हैन, कस्तो प्रकारको कर्म गर्थ्यो उसले, कस्तो समस्या उत्पन्न गर्थ्यो बाबाको यज्ञमा हैन, कस्तो प्रकारको गाह्रो थियो। एक एक बाबाको बच्चाले त पहिला सबै कुरा त व्यक्त गर्दैन नि, कसैको निन्दा ग्लानी गर्दै हिँड्दैन, नेगेटिभ कुरा त फैलाउँदैन, अनि थाहै हुँदैन, बाहिर राम्रो मात्रै देखिन्छ, तर गलत उसले गरेको थुप्रिएपछि भरिएर पोखिने हो भागन्ती हुने भनेको। भगवानुवाच काम महाशत्रु हो, यसमाथि विजय प्राप्त गर्नाले नै जगतजीत बन्छौ। जो पावन बन्छौँ उनै पावन दुनियाँमा जान्छन्। यो हो नै राज्यको कुरा। तिमीले गएर राजाइ गर्छौ, बाँकी आत्माहरू आफ्नो हिसाब किताब चुक्ता गरेर फर्किन्छन्। यो महाविनाशको समय हो। सबै कुरा बराबर हिसाब किताब चुक्तो हुँदैछ। अब यो बुद्धिले भन्छ सतीको स्थापना अवश्य हुनु छ। पावन दुनियाँ सतीलाई भनिन्छ, बाँकी सबै मुक्तिधाममा जान्छन्। उनले फेरि आफ्नो पाठ दोहोऱ्याउनु छ। तिमीले पनि आफ्नो पुरुषार्थ गरिरहेका छौ पावन बनेर पावन दुनियाँको मालिक बन्नको लागि। मालिक त आफूलाई सम्झिन्छन् नि, प्रजा पनि मालिक हुन्।
अहिले प्रजाले पनि भन्छन् नि मेरो देश, तिमीले बुझेका छौ, अहिले सबै नरकवासी हुन्। अहिले हामीले स्वर्गवासी बन्नको लागि यो राजयोग सिकिरहेका छौँ। सबै त स्वर्गवासी बन्दैनन्। बाबा भन्नुहुन्छ जब भक्ति मार्ग पुरा हुन्छ अनि मात्रै म आउँछु भक्तिको फल दिनको लागि। मैले नै आएर सबै भक्तहरूलाई भक्तिको फल दिनु छ। धेरै सङ्ख्या त भक्तहरूको छ नि। सबैले पुकारिरहन्छन् हे परमपिता। भक्तहरूको मुखबाट ओ परमपिता, हे भगवान, यो अवश्य निस्किन्छ। भक्ति र ज्ञानमा फरक छ। तिम्रो मुखबाट कहिले हे ईश्वर, हे भगवान निस्किँदैन। हे लगाउने बित्तिकै दुःखको प्रस्तुति, दुःखको आवाज, त्यो दुःखभरि शब्द हो त्यो। त्यसकारण बाबाले त यहाँ हे शब्द, हे भगवान नभन, वाहा भगवान हैन, बाबा, मेरो बाबा हैन, प्यारो बाबा, यसरी भगवानलाई नजिक भएको फिलिङ गर्नको लागि बाबा भन्छौँ हामी यहाँ हैन। बाबाले भन्छ ज्ञान मार्गमा तिम्रो मुखबाट कहिले हे ईश्वर, हे भगवान, हे यो भगवानले पनि के दुःख दियो होला यस्तो हैन, यसरी हामीले भन्न सक्दैनौँ। अब भक्तिमा त विभिन्न तरिकाले हैन त्यस्तो प्रकारको दुःखभरि प्रस्तुति गर्दै हैन, उल्लना दिँदै भगवानप्रति श्रद्धा आस्था प्रकट गर्थ्यौँ, महिमा पनि गर्थ्यौँ भने ग्लानि पनि गरेनौँ अब नबुझेर। अब त बुझ्यौँ नि, क्लियर भयो हामीहरूलाई। मनुष्यहरूलाई त्यो आधा कल्पको अभ्यास भएको छ, हे ईश्वर, हे भगवान भन्नेको। तिमीले जानेका छौ उहाँ त हाम्रो बाबा हुनुहुन्छ। तिमीले हे बाबा कहाँ भन्नु छ र? बाबासँग त वर्षा लिनु छ। पहिला त यो निश्चय हुनुपर्छ, हामीले बाबाबाट वर्षा लिन्छौँ। बाबाले बच्चाहरूलाई वर्षाको अधिकारी बनाउनुहुन्छ। यहाँ त सत्य बाबा हुनुहुन्छ नि। बाबाले जान्नुहुन्छ मैले जुन बच्चाहरूलाई ज्ञान अमृत पिलाएँ, ज्ञान चितामा बसाएँ, विश्वको मालिक देवता बनाएको थिएँ, उनै काम चितामा बसेर भस्मीभूत भएका छन्। अब मैले फेरि ज्ञान चितामा बसाएर घोर निन्द्राबाट जगाएर स्वर्गमा लैजान्छु। बाबाले सम्झाउनु भएको छ, तिमी आत्माहरू त्यहाँ शान्तिधाम र सुखधाममा रहन्छौ। सुखधामलाई भनिन्छ वाइसलेस दुनियाँ, सम्पूर्ण निर्विकारी। त्यहाँ देवताहरू रहन्छन् र त्यो हो स्विट होम, आत्माहरूको घर। सबै कलाकारहरू त्यसै शान्तिधामबाट आउँछन् यहाँ पाठ खेल्न। हामी आत्माहरू यहाँका निवासी होइनौँ, ती कलाकारहरू यहाँका निवासी हुन्छन्। केवल घरबाट आएर ड्रेस फेरेर पाठ खेल्छन्। तिमीले त बुझेका छौ हाम्रो घर शान्तिधाम हो, जहाँ हामी फेरि फर्केर जान्छौँ। सबै कलाकारहरू स्टेजमा आएपछि मात्र बाबा आएर सबैलाई लिएर जानुहुन्छ हैन। हिजोकै मुरलीमा बाबाले भन्नुभयो, आउने बेलामा त अलग अलग आउने हो, जाने बेलामा एकैचोटि जाने हो हैन। यही अहिले पनि बाबा भन्नुहुन्छ, तिमी कलाकारहरू स्टेजमा आउँछौ, यो शरीर रूपी ड्रेस लगाएर पाठ खेल्छौ धेरै जन्मको, जाने बेलामा फेरि बाबाले आएर मात्रै लैजानुहुन्छ। किन पाठ खेल्दा खेल्दा यहीँ प्रभावित भएर हामी अपवित्र बनेका छौँ, फेरि पवित्र बनेर जानुपर्छ। त्यो घर त पवित्र धाम हो, हैन, परम धाम। त्यसकारण हैन हामीले पतित पावन बाबालाई बोलाउँछौँ हैन, उहाँलाई लिबरेटर गाइड पनि भनिन्छ, दुःखहर्ता सुखहर्ता हुनुहुन्छ भने यति सारा मनुष्य कहाँ जान्छन्? विचार त गर। पतित पावनलाई बोलाउँछन् के का लागि? आफ्नो मृत्युका लागि। दुःखको दुनियाँमा रहन चाहँदैनन्। त्यसैले भन्छन् हे भगवान घरमा लैजानुहोस्। यिनीहरू सबै मुक्तिलाई नै मान्नेहरू हुन्, मुक्ति प्राप्त गर्ने हैन, परमधाममा बसिरहने आत्माहरू, केही समयको मात्रै पाठ भएका आत्माहरू। भारतको प्राचीन योग पनि कति प्रसिद्ध छ, बेलायतमा पनि जान्छन् प्राचीन राजयोग सिकाउन। क्रिस्चियनमा धेरै छन् जसले सन्यासीहरूको मान राख्छन्। गेरु कफनीको जुन पहिरन छ त्यो हो हठ योगको। तिमीले त घरबार छोड्नु छैन, न कुनै सेतो कपडाको बन्धन छ, यो त कम्पलसरी छैन नि सबै बाबाको बच्चाहरूलाई। तर सेतो राम्रो हुन्छ, त्यस कारण लगाउँछौँ। सेवा पर्दा सङ्गठनमा सेतो ड्रेस र्यालीहरू हुँदा, कोही प्रोग्राम हुँदा, बाँकी हरेकलाई आफ्नो घरमा जुन पनि कपडा लगाऊ। बाबाले यहाँ अनिवार्य सेतो कपडा त कहिल्यै भन्नुभएको छैन, बन्धन छैन। तिमी भट्टीमा रह्यौ अनि ड्रेस पनि यो हुन गयो। आजकल सेतो मन पराउँछन् सबैले, मनुष्य मऱ्यो भने सेतो कपडा ओढाउँछन्। यो सेतोको कति ठुलो महत्त्व रहेछ, पवित्र कार्यमा सेतो कपडाको प्रयोग हुन्छ। त्यसैले पहिला सम्झाउन सकिँदैन।
पहिला जसलाई पनि बाबाको परिचय दिनु छ, दुई बाबा हुनुहुन्छ, यो कुरा बुझ्न समय लाग्छ। प्रदर्शनीमा यति सम्झाउन सकिँदैन। सतयुगमा हुन्छन् एक पिता, यस समयमा तिम्रा तीन पिता हुन्छन्। आत्माको पिता परमात्मा, शरीरको पिता त सबैको आफ्नो हुँदै हुनुहुन्छ। अनि फेरि यो बीचमा माध्यम जो अलौकिक पिता हुनुहुन्छ ब्रह्मा बाबा। यस अर्थमा तीन पिता, किनकि भगवान आउनुहुन्छ प्रजापिता ब्रह्माको तनमा, उनी पनि त बाबा हुन् सबैका, सबैको साझा बाबा हैन ब्रह्मा बाबा। अब तीन बाबामा उच्च वर्षा कोबाट मिल्छ? निराकार बाबाले वर्षा कसरी दिनुहुन्छ? त्यो फेरि दिनुहुन्छ ब्रह्माद्वारा। ब्रह्माद्वारा स्थापना गर्नुहुन्छ र ब्रह्माद्वारा वर्षा पनि दिनुहुन्छ। यस चित्रमा तिमीले धेरैलाई राम्रोसँग सम्झाउन सक्छौ। शिव बाबा हुनुहुन्छ फेरि यी प्रजापिता ब्रह्मा आदिदेव आदिदेवी, उनी हुन् ग्रेट ग्रेट ग्रान्डफादर। बाबा भन्नुहुन्छ म शिवलाई ग्रेट ग्रेट ग्रान्डफादर भनिँदैन, म सबैको बाबा हुँ। यी हुन् प्रजापिता ब्रह्मा। तिमी भयो भाइ बहिनी, आपसमा विकारी कुकर्म गर्न सक्दैनौ। यदि आपसमा दुवैको विकारको दृष्टिले आकर्षण गर्छ भने फेरि गिर्छन्, बाबालाई बिर्सिन्छन्। बाबा भन्नुहुन्छ तिमी मेरो बच्चा बनेर कालो मुख गर्छौ। बेहदका बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमीलाई यो नशा चढेको छ, जानेका छौ, गृहस्थ व्यवहारमा पनि रहनु छ, लौकिक सम्बन्धीहरूलाई पनि सुख दिनु छ। लौकिक बाबालाई तिमी बाबा नै भन्छौ नि, उनीलाई त तिमीले भाइ भन्न सक्दैनौ। साधारण रीतिले बाबालाई बाबा नै भनिन्छ। बुद्धिमा हुन्छ उहाँ मेरो लौकिक बाबा हुनुहुन्छ। ज्ञान त छ नि, यो ज्ञान धेरै विचित्र छ। आजकल कसै कसैले नाम पनि लिन्छन्, तर कुनै पाहुना आदि बाहिरको मानिसको सामुन्ने भाइ भनिदियो भने त उसले सम्झिन्छ सायद यिनको दिमाग ठिक छैन होला, हैन। यसबाट धेरै युक्ति चाहिन्छ। तिम्रो ज्ञान गुप्त र सम्बन्ध पनि गुप्त छ। अक्सर गरेर स्त्रीले पतिको नाम लिँदैनन्, पतिले स्त्रीको नाम लिन सक्छन्। यसमा धेरै युक्तिसँग चल्नु छ। लौकिकसँग पनि तोड निभाउनु छ, बुद्धिमाथि जानुपर्छ। हामीले बाबाबाट वर्षा लिइरहेका छौँ, बाँकी काकालाई काका, बाबालाई त बाबा नै भन्नुपर्छ नि। कसरी सिकाउनु भयो बाबाले, हैन? श्रीमानलाई भाइ भन भन्नुभयो त बाबाले, हैन? भन्नु भएन नि। आफ्नो पिताजीलाई, हैन, अब उसको बच्ची सेन्टरमा छ, पितालाई भाइ भन्न त बाबाले भन्नु भएन नि, हैन? यो हामीले बुझ्ने कुरा। यत्तिकै सर हामीले के गर्छौँ, भाइजी भाइजी भनेपछि बडा ज्ञानी भयौँ भन्न ठान्छौँ। श्रीमानलाई भाइजी भाइजी दिदीबहिनीसँग कुरा गर्दै बेलामा त्यो होइन, त्यो ज्ञान बुझेको होइन। ज्ञान रियलमा बुझ्यो भने जे छ त्यो ब्यालेन्स झन् मिलाउन सक्नुपर्छ। जो ब्रह्मा कुमार कुमारी बनेका छन् उनले भाइ बहिनी भनेको बुझ्दैनन्। जो बिके बनेका छन् उनीहरूलाई यो कुरा बुझ्छन्, बाहिरका त पहिला नै तर्सिन्छन् नि। हाम्रो त सेवा गर्नु छ नि, जे बुझेछ अरूले बुझ्न सक्ने भाषामा बुझाउने हो। जे बुझेछ सबै भनेर त सबैले बुझ्दैनन् नि। जस्तो टिचरहरूले पनि त कति कुरा जानेका हुन्छन्। अब सानो त्यो अब क ख पढ्ने विद्यार्थीलाई, एबिसिडी सिकाउने विद्यार्थीलाई जानेको सबै कुरा भन्छ नि त, उसलाई के आवश्यक छ त्यो भन्ने हो। त्यस्तै नयाँ आत्माहरूलाई हामीले आवश्यक ज्ञान दिने हो नि। हामीले जानेको सबै दिएर होइन, यो त अब कतिपय कुरा राम्रो कुरा सुनाएर यो त धेरै जान्ने रहेछ भन्नको लागि पनि सुनाउने होइन। यस्तै फेरि कतिपय कुराहरू यो त यस्तो पो रहेछ भनेर कसैको मन बिग्रिने कुरा, डिसर्भिस हुने कुरा पनि सुनाउने होइन। जे आवश्यक छ त्यो कुरा दिने हो नि हामीले। त बाबा भन्नुहुन्छ यसरी युक्तिले तिमीले ज्ञान बुझाउनु पर्छ, यसमा समझदारी चाहिन्छ। बाबाले त बच्चाहरूलाई विशाल बुद्धि बनाउनुहुन्छ। तिमी पहिला हदको बुद्धिमा थियौ, अहिले बुद्धि गएको छ बेहदमा। उहाँ हाम्रो बेहदका बाबा हुनुहुन्छ, यी सबै हाम्रा भाइ बहिनी हुन्। तर घरमा त सासूलाई सासू नै भनिन्छ, बहिनी कहाँ भनिन्छ र? बाबाले पटक पटक हामी बच्चाहरूले कहीँ कहीँ यसरी गलत प्रयोग गरिदिँदा कति डिसर्भिस भएको छ आज। त्यसकारण बाबाले हामीलाई क्लियर बुझाउँदै हुनुहुन्छ, पटक पटक उदाहरण अलग अलग दिएर। घरमा धेरै युक्तिसँग चल्नुपर्छ, नत्र अरूले भन्छन् यसले त पतिलाई भाइ, सासूलाई बहिनी भनिदिन्छ, यो के हो? यो ज्ञानको कुरा तिमीले नै जानेका छौ, अरूले त जान्दैनन् नि। भन्छन् नि प्रभु तिम्रो गतमा तिमीले नै जान। अहिले तिमी उहाँका बच्चा बनेका छौ, धेरै सम्हालसँग चल्नुपर्छ, कोही कोही अलमलमा नपरुन्, हैन? सेवा हुने किसिमले हामीले चल्नुपर्छ। त्यसैले प्रदर्शनीमा तिमी बच्चाहरूले पहिला सुरुमा यो सम्झाउनु छ, हामीलाई पढाउनेवाला भगवान हुनुहुन्छ। अब तिमीले बताऊ भगवान को हुनुहुन्छ? निराकार शिव या देहधारी श्रीकृष्ण? गीतामा भगवानुवाच छ, त्यो शिव परमात्माले महावाक्य उच्चारण गर्नुभएको हो या श्रीकृष्णले? कृष्ण त हुन् स्वर्गको पहिलो राजकुमार, यस्तो त भन्न सक्दैनौ। कृष्ण जयन्ती नै शिव जयन्ती।
शिव जयन्ती पछि फेरि कृष्ण जयन्ती हुन्छ। शिव जयन्तीबाट स्वर्गको राजकुमार श्री कृष्ण कसरी बने, यो हो बुझ्नुपर्ने कुरा। शिव जयन्ती पछि फेरि गीता जयन्ती अनि त्यसपछि हुन्छ कृष्ण जयन्ती, किनकि बाबाले राजयोग सिकाउनुहुन्छ नि। बच्चाहरूको बुद्धिमा आएको छ नि, जबसम्म शिव परमात्मा आउनुहुन्न शिव जयन्ती मनाउन सकिँदैन। बच्चाहरूको बुद्धिमा यो आएको छ हैन, जबसम्म शिव आएर कृष्णपुरी स्थापना गर्नुहुन्न कृष्ण जयन्ती पनि कसरी मनाउन सकिन्छ। अहिले जो मनाइएका शिव जयन्ती कृष्ण जयन्ती त यादगार हुन्। रियलमा शिव बाबा धरतीमा आउनुभयो, अहिले शिव जयन्ती यो सारा सङ्गम युग नै हैन यो समय हो। त्यस्तै अब कृष्णको जयन्ती हैन, कृष्णको जन्म उत्सव त सतयुगमा हुन्छ नि, कृष्णको राज्य आएपछि। त कृष्ण राजकुमार थिए हैन, कृष्णको जन्म त मनाउँछन् तर कहाँ बुझेका छन् र कृष्ण त अवश्य सतयुगमा थिए नि। देवी देवताहरूको राजधानी हुन्छ अवश्य, केवल एक कृष्णलाई मात्रै त बादशाही मिल्दैन, अवश्य कृष्णपुरी हुन्छ नि। भन्छन् पनि कृष्णपुरी, यो हो फेरि कंसपुरी। कंसपुरी हो नयाँ, कृष्णपुरी हो नयाँ दुनियाँ, कंसपुरी हो पुरानो दुनियाँ। कृष्ण भएको बेलामा कंस थिएन हैन, अहिले यहाँ कंस, कृष्ण बन्ने बेलामा यहाँ कंसको बानीलाई छोडेर कृष्णको बानीलाई धारण गर्नु छ हैन, असुरपनालाई छोडेर दैवीपना धारण गर्नु छ, दिव्य संस्कार भर्नु छ। यति बेला यो मनै मन हुने लडाइँ हो। बाँकी सत्ययुगमा कृष्णको राज्यमा कंस थिएन। त भन्छन् देवता र असुरहरूको लडाइँ भयो, देवताले जिते, तर यस्तो होइन, कंसपुरी खतम भयो, फेरि कृष्णपुरी स्थापना भयो नि। अनि कृष्णपुरीमा त कंस हुँदैन, कंसपुरी त यो पुरानो दुनियाँमा हुन्छ, नयाँ दुनियाँमा यहाँ यी कंस दैत्य आदि हुन्छन् र यहाँ त हेर कति मनुष्य छन्, सतयुगमा त धेरै कम हुन्छन्। यो पनि तिमीले बुझेका छौ। अहिले तिम्रो बुद्धि चल्छ, देवताहरूले त कुनै लडाइँ लडिरहेका होइनन् हैन, त्यो लडाइँ त्यसरी त्यहाँ सतयुगमा देवताको पालामा भएको थिएन। यति बेला अब देवता बनाउन बाबा आउनुभएछ। अब यो सारा कंस हैन, अब यो दुशासन दुर्योधन जति पनि सब कुराहरू दैत्यहरू त अहिले हैन, यो हरेक कुरा नेगेटिभ भावना भएको व्यक्तिहरू त यही कलियुगमा जताततै जति खोजे पनि पाइनेछ हैन। त दैवी सम्प्रदाय सतयुगमा नै हुन्छन्, आसुरी सम्प्रदाय यहाँ हुन्छन्। बाँकी न त देवता न असुरको लडाइँ भएको थियो, न देवता र असुरको लडाइँ भएको थियो, न कौरव पाण्डवको लडाइँ भएको थियो। तिमीले रावणमाथि विजय प्राप्त गर्छौ। बाबा भन्नुहुन्छ यी विकारमाथि विजय प्राप्त गर्नु छ अनि जगतजित बन्छौ। यसमा कुनै लडाइँ गर्नु छैन। लड्ने नाम लिनु त हिंसक बन्नु हो, रावणलाई जित्नु छ, तर अहिंसक बनेर केवल बाबालाई याद गर्नाले हाम्रो विकर्म विनाश हुन्छ। भारतको प्राचीन राजयोग प्रसिद्ध छ। बाबा भन्नुहुन्छ मसँग बुद्धिको योग लगाए भने तिम्रो पाप भस्म हुन्छ। बाबा पतित पावन हुनुहुन्छ, त्यसैले बुद्धियोग उहाँ बाबासँग नै लगाउनु छ अनि तिमी पतितबाट पावन बन्छौ। अहिले तिमीले यथार्थमा उहाँसँग योग लगाइरहेका छौ। यसमा लडाइँको कुनै कुरा नै छैन। जसले राम्रोसँग पढ्छ, बाबासँग योग लगाउँछ, उसैले बाबाबाट वर्षा पाउँछ। कल्प पहिला जसरी यस पुरानो दुनियाँको विनाश पनि हुन्छ। सबै हिसाब किताब चुक्ता गरेर जान्छन्, फेरि क्लास ट्रान्सफर भएर नम्बरवार बस्छन् नि। तिमी पनि नम्बरवार गएर त्यहाँ राज्य गर्छौ। कति बुझ्नुपर्ने कुरा छन्। यति बेला हिसाब किताब चुक्ता भएर बराबर भएर जाने हो। त्यस कारणले अब कसैले राम्रै गरिरहेछ, बिचरा उसलाई कति नराम्रो फलानले गर्यो भनिन्छ, या मैले राम्रै गरिरहेछु उसले नराम्रो गर्यो भनिन्छ। पहिलाको हिसाब किताब ऋण तिर्न लागेको, तिरेको त ठिक हो नि त, कमाइरहेको छ त बिचरा खानै पाएन, उसलाई दिँदा दिँदा ठिक्क भयो, देख्नमा त त्यो देखियो, तर पहिला उसँग लिएको थियो नि त। यसरी यो अन्तिम बेलामा सबैको आपसमा हिसाब किताब चुक्ता भएर जाने हो। यसमा हामी खुसी हुनुपर्छ। कति बुझ्नुपर्ने कुरा छ नि। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा, यो महाविनाशको समयमा जब अहिले सतयुगको स्थापना भइरहेको छ, त्यसैले पावन अवश्य बन्नुपर्छ। बाबा र बाबाको कार्यमा कहिल्यै संशय उठाउनु हुँदैन। बाबाले के भन्नुभयो?
हैन। हामीलाई आफ्नो अल्प बुद्धिको कारणले, हाम्रो ज्ञानको त्यो बुझाइ पुरा नभइसकेको कारणले गर्दा विभिन्न प्रकारका प्रश्न आउँछन्, हैन, संशय हुन्छ। तर बाबा भन्नुहुन्छ यो त यो महाविनाशको समयमा सत्य बाबाले सत्य ज्ञान सत्य वचन सुनाएर सत्ययुग ल्याउँदै हुनुहुन्छ। त बाबाको एक एक बोली, बाबाको यज्ञ, यज्ञ परिवारमा हैन हामीले संशय नल्याइकन हैन हामी अगाडि बढ्न सक्नु, यो प्रकारको हामीले आफूमा पुरुषार्थ गरेर त्यो स्वरूपमा हामीलाई लैजानुपर्छ। संशय नआउने निश्चय बुद्धिवाला हामी बन्नुपर्छ, पावन बन्नुपर्छ र बाबा र बाबाको कार्यमा कहिल्यै संशय उठाउनु हुँदैन। दोस्रो पोइन्ट, ज्ञान र सम्बन्ध गुप्त छ हैन। यो आध्यात्मिक ज्ञान, यो रुहानी ज्ञान, यो नयाँ ज्ञान जो बाबाले दिनुभएको छ, यसमा मनमनले गर्ने पुरुषार्थ धेरै छ। र प्र्याक्टिकलमा जस्तो स्कुलको पढाइ जस्तो प्र्याक्टिकलमा घोक्ने, पढ्ने हैन, अनि त्यहाँ चाहिँ लेख्ने, अनि फेरि रिजल्ट आउट हुने हुँदैन हैन। यो गुप्त ज्ञान छ, सब कुराहरू गुप्त गुप्त नै सबै कुरा भइरहेको छ। को भोलि अगाडि जानेवाला छ, प्रत्यक्ष हुनेवाला छ, को पछाडि छ, अहिले यो व्यक्तिको मूल्याङ्कनले पनि सही मूल्याङ्कन गरिरहेको हुँदैन। यो बडा गुप्त ज्ञान छ, विचित्र ज्ञान छ। यसमा हामीले मनै मन गर्नुपर्ने पुरुषार्थ धेरै छ, आफूलाई सुधार्नुपर्ने धेरै छ। त्यसकारण लौकिकमा हामीले तुरुन्त ज्ञानमा चलेपछि अब परिवारमा कसैलाई सेतो कपडा लगाएको मन पर्दैन भने हामी रङ्गिनै कपडा लगाएर आउँ ज्ञान सुन्न हैन। त्यस्तै परिवारमा हामी अब हामीले त बुझ्यौँ अनि यो भाइ बहिनी रहेछौँ आत्मिक नाताले त परिवारमा फेरि सासू ससुरा श्रीमान श्रीमती छोराछोरीलाई भाइ बहिनी भनेर सम्बोधन गर्नु यो पनि गलत हो। यसरी बाबाले बडा युक्तिहरू हामीलाई सिकाउँदै हुनुहुन्छ हामीलाई सफल बनाउनको लागि। सेवा पनि होस्, उनीहरू पनि ज्ञानमा आउन्, आफू पनि ज्ञानमा चल्न सकौँ। हामीले ब्यालेन्स मिलाउन नजान्दा आफ्नै परिवारमा आफ्नो कमजोरीले बदनाम भइरहेको हुन्छ। त्यसमा हामी गलत तरिकाले हो सत्य ज्ञान उनीहरूले विरोध गर्छन् नि भने, तर कमजोरी भएर विरोध गरेको त ठिक भएन नि। हामीले सही गरेका छौँ र युक्ति पनि सही युक्तिले गरेका छौँ र विरोध गर्यो भने नबुझेर भन्ने बुझ्नु पर्यो। हामीले ब्यालेन्स नमिलाएर विरोध गरेको त त्यो त फेरि हाम्रो नम्बर माइनस हुने हो नि, त्यसमा पनि हामीले ध्यान दिनुपर्छ। त्यसैले लौकिकमा धेरै युक्तिसँग विशाल बुद्धि बनेर चल्नुपर्छ। कुनै यस्तो शब्द बोल्नु हुँदैन जुन सुनेर मनुष्यहरू अलमलमा परुन् हैन। बिचरा नबुझेको आत्माहरूलाई त नबुझेर त विरोध गर्ने हो नि। त्यस कारणले गर्दा हामीले ध्यान दिएर उनीहरूले बुझ्ने तरिकाले फेरि हामीले बुझाउनुपर्छ। त्यही प्रकारका सम्बोधनहरू हामीले गर्नुपर्छ घर परिवारमा। अच्छा, वरदान छ बाबाको मनमत परमतलाई समाप्त गरेर, मनमत र परमतलाई हैन, मनमा जे आउँछ त्यही गर बाबाले भन्नु भएन नि हैन। मनमा जे आउँछ त्यो कहिले कहिले गलत पनि आउन सक्छ, आफूलाई सही लागेको तर त्यो गलत हुन सक्छ नि। त्यस कारणले बाबाले हामीलाई के दिनुभएको छ, हाम्रो आधार अगाडि उन्नतिको आधार श्रीमत, परमत पनि गलत हुन सक्छ हैन। तिमी उस्तै म उस्तै उस्तै जाम सुस्तै सुस्तै, कमजोरले कमजोर राय दिन्छ। त्यस कारणले हैन वर्ष गनेर फलानु माताजी भाइजी पहिला ज्ञानमा आएको, म भर्खर भर्खर नयाँ आएको छु, उसले भनेको त सही होला भनेर मान्दै जाँदा पनि कहीँ गलत हुन्छ। बाबाको यो मुरलीमा बाबाले के भन्नुहुन्छ हैन, यज्ञमा निमित्त आत्माले के भन्छ त्यससँग भेरिफाई गर्नुपर्छ हामीले हरेक कुराहरू सुनेपछि। मनमत र परमतलाई समाप्त गरेर श्रीमतमा पदमको कमाई जम्मा गर्ने, पदमा पदम भाग्यशाली भव। के भन? पदमा पदम भाग्यशाली बन। कसरी? श्रीमत अनुसार पदमको कमाई जम्मा गर्नेवाला। विस्तारमा श्रीमतमा चल्ने आत्माले एक सङ्कल्प पनि मनमत वा परमतमा गर्न सक्दैन। स्थितिको गति यदि तीव्र छैन भने अवश्य केही न केही श्रीमतमा मनमत वा परमत मिसिएको छ। मनमत अर्थात् अल्पज्ञ आत्माको संस्कार अनुसार हैन, मनमत भनेको अब हाम्रो ज्ञान पुरा भएको छैन भने हामीले जे गरे पनि ठिकै लाग्ने, तर त्यो गल्ती हुन सक्ने कुराहरू बाबाले भन्नुभयो। मनमत अर्थात् अल्पज्ञ आत्माको संस्कार अनुसार जो सङ्कल्प उत्पन्न हुन्छ, बुझे छैनौ अनि राम्रो कुरा पनि असम्भव लाग्ने हैन, गर्न नपर्ने लाग्ने हैन, यो मनमत। त्यसैले स्थितिलाई डगमग पार्छ। त्यसैले चेक गर अनि गराउ, एकदम एक कदम पनि श्रीमत बिना नहोस्, तब पदमको कमाई जम्मा गरेर पदमा पदम भाग्यशाली बन्न सक्छौ। स्लोगन, मनमा सबैप्रति कल्याणको भावना भइरहोस्। के भइरहोस् हैन? मनमा सबैको प्रति, कसको प्रति? मलाई राम्रो गर्नेको प्रति मात्रै कि नराम्रो गर्नेको प्रति पनि, सबैको प्रति। राम्रो नराम्रो जस्तो सोच्ने ऊ त अल्पज्ञ आत्मा छ, आफ्नो पुरानो संस्कारको वशमा छ, तर मैले उसको प्रति चाहिँ कल्याणै सोच्ने। मनमा सबैप्रति कल्याणको भावना भइरहोस्, यही विश्व कल्याणकारी आत्माको कर्तव्य हो। विश्वको सबैको लागि, कसै कसैको लागि मात्रै त सबैले गरिरहेका हुन्छन्, हैन? ज्ञान नबुझेको आत्माले पनि। अच्छा, मुरलीको सारमा थियो, मिठे बच्चे, सत्य बाबाले सत्यखण्ड स्थापना गर्नुहुन्छ। तिमी बाबाको पासमा आएका छौ नरबाट नारायण बन्ने सच्चा सच्चा ज्ञान सुन्नको लागि। प्रश्न उत्तरमा थियो, तिमी बच्चाहरू आफ्नो गृहस्थ व्यवहारमा धेरै सावधानीसँग चल्नु छ, किन? किनकि तिम्रो मत सबैभन्दा भिन्न छ, तिम्रो यो गुप्त ज्ञान छ। त्यसैले विशाल बुद्धि बनेर सबैसँग तोड निभाउनु छ। भित्र सम्झिनु छ, हामी सबै भाइ भाइ वा भाइ बहिनी हौँ। बाँकी यस्तो होइन कि स्त्रीले आफ्नो पतिलाई तपाईँ त मेरो भाइ हुनुहुन्छ भनुन्। यसबाट सुन्नेहरूले भन्छन्, यिनलाई के भयो? युक्तिसँग चल्नुपर्छ। अच्छा, ओम शान्ति।